साथीहरू नमस्कार सबैलाई। आज म तपाईहरुलाई छिकेसा कसरी चलाउने भन्ने विषयमा थोरै आइडिया दिनेछु। सजिलैसित छिकेसा चलाउन सक्नुहुनेछ है। सर्वप्रथम साथीहरू, यो कोरियन भाषामा छिकेसा भन्छन्, जसमा फोर्कलिफ्ट भन्छ है। यो अलिकतै नयाँ डिजाइनको पर्यो। अनि दुईटा फलामका फालाहरू हुन्छन्, एउटा यो र यो। अनि यो फालालाई हावाले अनि हाइड्रोलिक सिस्टमबाट उचाल्ने र माथि तल ल्याउने गरिन्छ। एउटा सिट हुन्छ यसमा र सँगै सेफ्टी बेल्ट पनि हुन्छ र गाडीको जस्तै सानो स्ट्रिङ हुन्छ है, स्ट्रिङ हुन्छ। यो सोनछाबी भन्छ, हातले समातेर घुमाउने। अनि यो भनेको बिचमा राख्ने भनेको न्युट्रन हो है, न्युट्रनमा राखिन्छ। यदि अगाडि गर्नुभयो भने अगाडि जान्छ, पछाडि गर्नुभयो भने पछाडि जान्छ। सँगै दुईटा पाइडल देख्नुहुन्छ, यो पाइडल दुईटै ब्रेक हो है, एउटै हान्दा पनि लाग्छ र दुईटै हान्दा पनि लाग्छ। त्यो चाहिँ रेस हो है, रेस हो यानि कि एक्सिलेटर हो, त्यो दबायो भने छिटो कुद्छ। यो पी भनेको पार्किङ लाइट हो, यसलाई चाहिँ यसरी राख्योमा ब्रेक लाग्छ है, गाडी जाँदैन अगाडि। यसलाई यसरी दबाएमा यो चाहिँ अब अनैछ गाडी कुद्छ। त्यस पश्चात तिनवटा ऐनाहरू हुन्छन्, यानि कि यो साइड लाइटहरू, साइड उहरू हुन्छ है, यसरी चाहिँ माथि तल देखाउने पछाडि हेर्नलाई। अनि अब म तपाईँलाई देखाउन गइरहेको छु यो चारवटा के हो त भन्ने। यो यसरी चिन्ह गरेको छ, यसो गर्नुभयो भने यो माथि उठ्छ फालो, अगाडिको चुच्चो फालो। यसो गऱ्यो भने माथि उठ्छ, अनि यसो गरेमा तल उठ्ने फालो है। यो माथि जाने, यो तल आउने, अनि यो चाहिँ तल जाने र माथि उठ्ने है। अनि यसले फट्याउने र खुम्च्याउने काम गर्छ त्यो अगाडिको फालोलाई, र यसले चाहिँ टाढा र नजिक बनाउने काम गर्छ। अब अगाडि उतातिर काम चालु छ, म तपाईँहरूलाई एकछिन चलाएर देखाउँछु ल। जस्तै म अहिले बसेँ, मैले सुरुमा बस्दाखेरि चाहिँ पाइडल यसरी ब्रेकमा राखेँ साथीहरू, अनि टक्क पारेर मैले चाबी खोलेँ। चाबी देख्न सक्नुहुन्छ, यसरी खोलेँ। अब खोल्ने बित्तिकै त्यहाँ लाइट आयो है, अनि ग्रिन लाइट बलेपछि न्युट्रनमा छ, ओके गरेँ मैले है। टक्क पारेर ओके गरिसकेपछि अब मैले पछाडि गरेँ भने टिटिट आवाज आउँछ, अगाडि गरेँ भने आउँदैन। अब न्युट्रनमा भयो भने गाडी कहीँ पनि कुद्दैन। पछाडि गरेँ र अनि टक्क पारेर मैले यसलाई देख्नुभयो, यसलाई मैले माथि तानेँ भने त्यो अगाडिको भाग उठ्छ ल। यसलाई मैले यतातिर पछाडितिर तानेँ है, त्यो भाग उठ्यो। अब मैले यसलाई तलतिर ढाकेर तलतिर गरेँ भने तल गयो। अब मैले यसलाई थोरै माथि उठाएँ, माथि उठाएर यसलाई चाहिँ तल माथि गरेँ, यो अगाडिको फालोलाई यस्तो गरेँ भने पछाडितिर तान्यो भने यो माथि उठ्यो, हो यता आयो होइन। अब तलतिर गयो भने यो तलतिर बस्छ, ऊ गयो यस्तो यस्तो। अब टक्क यसलाई मैले माथि उठाएँ एकछिन, ल मानौ एकचोटि यसलाई चाहिँ माथि तल गराउने तल गराएँ, माथि गराउन मन लाग्यो माथि गराएँ होइन। अब यसलाई खुम्च्याउन मन लाग्यो मलाई, यो खुम्च्यो। यसलाई गऱ्यो भने अनि यसलाई फट्याउन मन लाग्यो फट्याएँ, हेर्नु त अहिले यो नयाँ डिजाइन। अब यसको काम के रहेछ त हेर्नु है ल। यसको काम यतातिर सार्ने अनि साइडलाई यता पनि सार्ने। यसको काम यस्तो गरेमा यी यता आउँछ। अब मैले उतातिर धकेलेमा यता आउँछ। यी चारवटाको काम यस्तो छ, हेर्नु त। आरामसित तपाईँले चिकित्सा सिक्न सक्नुहुनेछ। अब टुटटुट गर्यो, मैले टक्क गराएँ, पछाडि हेर्नु, पछाडि गयो है। अब अगाडि दिन्छु, हेर्नु त गाडी अगाडि बढ्यो। तर अब यसलाई उठाएर लिनुपर्छ है साथीहरू, न त चोट लाग्छ। टक्क पार्ने, फेरि यस्तो गर्ने है।
सबै साथीहरूलाई छिकेसा यसरी चलाइन्छ, एकदम सजिलै हुन्छ भन्न चाहन्छु। ल, सबैले भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अरू पनि भिडियोहरू हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।